दर्शकवृन्द, बालेन शाह यति बेला देख्न सक्नुहुन्छ। इटहरी चोकको दृश्य हो यो। बालेन शाह इटहरी चोकमा यसरी घन्टी बजाउँदै आम समर्थकहरूबाट उहाँ अगाडि बढ्दै हुनुहुन्छ। दर्शकवृन्द, यो इटहरी चोकमा हामी हेर्न सक्छौँ युवाहरू, वृद्ध वृद्धाहरू सबैजना बालेन शाहलाई एकचोटि हेर्नको लागि, बालेन शाहलाई बुझ्नको लागि, बालेन शाहलाई छुनको लागि यति बेला इटहरी चोकमा ठुलो सङ्ख्यामा, हजारौँको सङ्ख्यामा कार्यकर्ताहरू, उनका शुभेच्छुकहरू, उनका समर्थकहरू भेला भएका छन्। हेर्न सक्नुहुन्छ।
बालेन सबै थोक हाम्रो लागि बालेन।
हेर्नुहोस् यहाँ उत्साह, के को उत्साह हो यो? के को उत्साह?
एकदम घन्टीमय देशमा, घन्टीमय देश बन्छ।
के छ?
सकिएन, सकिएन। बालेन सरकार, अब आउने बालेन सरकार हो।
बालेन सरकार।
बालेन सरकार किनभने उहाँले हामीले 50-60 वर्ष भयो देख्न नपाएको, अबको आउने सरकार हामी हेर्न चाहेको, त्यही भएर हामी यो भिडमा आएको हौँ।
झुम्बिनु भएको किन झुम्बिनु? बालेन शाह कस्तो भयो?
एकदम रमाइलो, एकदम रमाइलो। देश युवाहरूले खोजेको उहाँलाई हो र देशले चाहेको पनि उहाँलाई हो, हो कि होइन? हो। ल
कस्तो उत्साह कस्तो छ यहाँ?
एकदम एकदम हामी त यहाँ बोल्नै नसक्ने भएको छौँ, यति खुसी छौँ कि अहिलेको नयाँ परिवर्तनको लागि हामीलाई बालेन सरकारको एकदमै आवश्यक छ।
है?
जेनजीहरूको लागि पनि एकदमै उत्साहित र हामी बुढापाकादेखि लिएर हरेक प्रत्येक युवाहरूको लागि बालेनको एकदम आवश्यक छ। जय घन्टी।
हुनुहुन्छ उत्साह?
एकदम एकदम हामी बालेन सरकार आउनेमा एकदमै खुसी छौँ।
सबैको 30 वर्षसम्म जुकासँग टाँसेर बसेको नेपाली जनताको खुन खाएको अब निक्लिन्छ क्या यो चुनावपछि।
भने पछाडि अब की बार भन्ने हो तपाईँहरू?
अब की बार बालेन सरकार, जय घन्टी।
हामीलाई परिवर्तन चाहिएको छ, हामीलाई मान्छे
घन्टी बज्नेछ, दुई तिहाईले घन्टी बज्नेछ। सबै नेपाली जनताले यति जहीँ तहीँ माहौल यही छ, जहीँ तहीँ माहौल त्यही छ। त्यस कारणले गर्दा पुरानोलाई बार बार भोट हालिसक्यो। हामीले पनि एमाले काङ्ग्रेसदेखि लिएर माओवादीलाई पनि भोट हालेको। अब एकपल्ट नयाँ पार्टीलाई चान्स दिने हो। त्यस पछाडि पनि भएन, यो नयाँ पार्टीबाट पनि जनताले केही विकल्प पाएनन् भने हामीले फेरि दोहोऱ्याउनेछौँ। एकपल्ट हामी नेपाली सबैले नयाँ पार्टीलाई भोट दिनुपर्छ, मेरो भनाइ त्यही छ।
आयो आयो, यो पालि रोकेर रोकिँदैन, केही गरेर पनि कुनै हातमा रोकिँदैन यो पालि। आयो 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 इटहरीको आवाज होइन, सारा देशको आवाज हो यो, सम्पूर्ण युवाहरूको आवाज हो।
इटहरीको आवाज हो।
जसरी पनि योपालि बालेन सरकार आयो आयो,
100मा 100 आयो, दुई मात्रै छैन, आयो
आयो। हेर्नुभयो, फोटो खिच्नुभयो, कस्तो लाग्यो यो बिचमा है?
हजुर, खिचिनौँ। एकदम बबाल लाग्यो।
के भन्न चाहनुहुन्छ बालेन शाहलाई?
उहाँले चाहिँ होइन यहाँ पक्कै पनि जित्नुहुन्छ भन्ने आशा हामीलाई होइन, जित्नु पनि हुन्छ, हाम्रो साथ सपोर्ट छ नै छ।
युवाहरूले के अपेक्षा गरेको छ बालेनसँग?
हजुर, बालेनले नै गर्नुहुन्छ, देशलाई जोगाउनुहुन्छ भन्ने अपेक्षा छ, जित्नु पनि हुन्छ, हामीलाई विश्वास छ, त्यति नै भन्न चाहन्छु।
बालेन शाहलाई हेर्नेको लड्को छ। इटहरीको दृश्य हो यो, इटहरी चोकको दृश्य हो। दर्शकवृन्द, हेर्न सक्नुहुन्छ तपाईँले, हजारौँको सङ्ख्यामा यति बेला युवाहरू यहाँ उपस्थित भएका छन्। Oh my God. हामी समेत यहाँ अप्ठ्यारो अवस्थामा पुगेका छौँ, किनकि हजारौँ जनसङ्ख्या, हजारौँ सङ्ख्यामा समर्थक शुभेच्छुकहरू यति बेला यो इटहरीमा भेला भएका छन्। दर्शकवृन्द,